यस्तै छोरो जन्मियो, के गर्नु अब, यस्तै ऋण लागिरहेछ सबै घरमा, गाउँघरमा के हुन्छ, झुपल्लो हुन्छ। अनि यस्तै भइन म त सब संसारलाई हेरेर चित्त बुझाउँछु। अनि के गर्नु, छोरो लास्ट भइहाल्छ, अब के गर्नु, हाम्रो अवस्था यस्तै छ, छोरो यस्तो भइसक्यो, अब हामी के गर्ने, सबै सम्पत्ति सबै सकिसक्यो मेरो जिउमा, अहिले यस्तो भइरह्यो, हामी के गर्न सक्छौँ अब, सबै हात अब यहीको हात थियो।
त्यो महिलालाई अब के भन्नु र, खासमा त अब यस्तो बिरामी भएको बेलामा अब पहिला सँगै जिउँछु सँगै मर्छु भनेर बाचा कसम गरेर विवाह गरिसकेपछि अहिले यस्तो अवस्था भएपछि छोडी जाने त्यस्तो महिलालाई चाहिँ म नारी भएकै नाताले त्यस्तालाई चाहिँ म नालायक भन्न चाहन्छु।
दुःखको घटना, यो कथा वस्तु साँच्चीकै यो कथा नभएर रियालिटी हो र यथार्थ हो, सत्य घटना हो। म जस्ताको तस्तै उहाँको आमा बाबासँगको कुराकानी जोड्न चाहन्छु। नमस्कार दर्शकवृन्द, म कुशल केसी तपाईँहरू समक्ष सधैँ विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। आज पूर्ण आइसकेको छु, साथै आज एकदमै दुःखद घटना लिएर आएको छु। सायद यसभन्दा अगाडि विभिन्न मिडियामा पनि यहाँहरूले हेरिसक्नु भएको, जुन उहाँलाई हेर्दाखेरि चाहिँ लाग्दैन कि उहाँ बिरामी हुनुहुन्छ, तर भित्री रोग यति कठोर रोग लागेको छ, तपाईँ हामी सबैजनाले त्यो कुरा सोच्न पनि सक्दैनौँ। जुन भूपेशनाथ योगी रुकुम, पूर्वी रुकुमको हुनुहुन्छ, स्यालापाक भन्ने गाउँमा जन्मिनुभएका व्यक्ति आज उहाँ जीवन र मरणको अवस्थामा हुनुहुन्छ। उहाँसँगको कुराकानी जोड्नेछु, साथै उहाँको बाबा आमा आउनुभएको छ, निकै नै दुःख व्यक्त गर्नुभएको छ। साथै भूपेशनाथ योगीज्यूले विभिन्न समयपटक मलाई विभिन्न समयमा चाहिँ उहाँले फेसबुकमा म्यासेज पनि गर्नुभएको रहेछ। मलाई थाहा भएन, त्यो समयमा फेसबुकको पनि त्यति नचलाउनु भएका कारणले गर्दाखेरि, उहाँसँग सम्पर्क नभएका कारणले गर्दा उहाँसँग मेरो भेट भएको थिएन। उहाँले धेरै पटक भेट हुने चाहना पनि राख्नुभएको थियो भन्नुभएको छ। उहाँसँगै हामी यो कुराकानी पनि जोड्नेछौँ। साथै आज मसँग एकदमै अहिलेको मोडल हुनुहुन्छ सरिता घरती मगर। उहाँले पनि म एउटा यस्तो अवस्थामा हुनुभएको व्यक्तिलाई अवश्य पनि सहयोग गर्छु, मेरो मनमा पनि सहयोगको भावना जागेको छ। उहाँको मैले अगाडि पनि भिडियो हेरेको थिएँ, धेरै दुःख लागेको छ भन्नुभएको छ। साथै यसभन्दा अगाडि धेरैजनालाई सहयोग गरिसक्नु भएकी छ मोडल, साथै गायिका हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ सरिता घरती मगर। उहाँसँग पनि हामी कुराकानी जोड्नेछौँ। उहाँले ल्याएको सहयोग साथै मेरो तर्फबाट हुन सक्ने सबै सपोर्ट आज उहाँहरूलाई गर्नेछौँ र धेरै ठुलो सहयोग त हामीले गर्न सक्दैनौँ, किनभने धेरै ठाउँमा यस्ता दुःखका घटनाहरू घटिरहेका छन्, विभिन्न ठाउँमा हामी पुगिरहेका छौँ। साथै आज हामीले हुन सक्ने भूपेशनाथ योगीलाई आज सपोर्ट गर्नेछौँ। दर्शकवृन्द, साथै जुन अहिले दुःखमा हुनुहुन्छ उहाँको बाबा आमा, 65 वर्षीय बाबा हुनुहुन्छ, जुन छोराको सहारामा उहाँ बाँच्नुपर्ने, रमाउनु पर्ने बेलामा उल्टै छोराको यो दुःख, यो घटना सुन्दा निकै नै दुखी देखिनु भएको छ। साथै भूपेशनाथ योगीले आफू मरे पनि आफ्नो बाउ आमालाई चाहिँ भन्नुभएको थिएन। अझ योभन्दा दुःखको कुरा त के छ भने यो उमेरमा जसरी उहाँलाई रोग लागिसकेपछि आफ्ना आफन्त सबैजनाले छोडेको अवस्था छ भने कतिपय आफन्तले सपोर्ट पनि गरिरहनु भएको छ। साथै आज चाहिँ उहाँले भन्नुभएको छ कि 7 महिना मात्रै भयो मैले आमा बाबालाई भनेको, म यसभन्दा अगाडि यो दुःख उहाँहरूलाई देखाउन चाहन्न थिएँ, म बुढेसकालमा जुन हुनुभएका आमा बाबालाई म यो बोझ भएर देखाउन चाहने थिएन, तर बाध्य भएर आज 7 महिना जति भयो मैले उहाँहरूलाई भनेको, तर उहाँहरूको आँखामा सधैँ आँसु मात्रै आइरहेको छ भनेर भन्नुभएको छ। साथै हेर्नुहोस् त, यस्तो निर्दयी श्रीमती जसले यो अवस्थामा पुगिसकेपछि श्रीमानलाई हेर्नुपर्ने, स्याहार सुसार गर्नुपर्ने ठाउँमा श्रीमतीले पनि यो रोग लागिसकेपछि छोडेको अवस्था छ। साँच्चीकै।
यस्तो निर्दयी तपाईँ महिला जहाँबाट पनि हेर्नु भएको छ भने साँच्चीकै तपाईँलाई यो धरतीमा बाँच्ने अधिकार छैन भन्छु म। किनभने जुन श्रीमानलाई तपाईँले एउटा बाचा गरेर उहाँसँग बाँच्ने मर्ने एउटा कसम खाएर विवाह गर्नुभयो, सात फेरो घुम्नुभयो, तर श्रीमानलाई यो रोग लाग्यो भन्ने बित्तिकै तपाईँ छोडेर जानुभयो भने साँच्चीकै तपाईँलाई पनि जहाँ हुनुहुन्छ भोलिको दिनमा तपाईँलाई यस्तो रोग नलाग्ला भन्न सकिँदैन, अन्य रोग नलाग्ला भन्न सकिँदैन। जुन दिन तपाईँलाई पनि त्यो चिज पर्छ अनि बल्ल थाहा पाउनुहुनेछ पीडा भनेको के हो। आजको दिनमा उहाँलाई आएर तपाईँले मात्र एउटा सहारा बनेर हेरिदिए भने पनि कति खुसी हुनुहुन्थ्यो होला उहाँ। साँच्चीकै यो दुःखको घटना, यो कथा वस्तु साँच्चीकै यो कथा नभएर रियालिटी हो र यथार्थ हो, सत्य घटना हो। म जस्ताको तस्तै उहाँको आमा बाबासँगको कुराकानी जोड्न चाहन्छु। दर्शकबिन साथै अभागी आमा बाबा भन्नुपर्छ, जुन अवस्थामा यस्तो हुर्किएको छोराले यो रोगसँग लडिरहेको अवस्थासँग झेल्नु परिरहेको यो अवस्था देखेर आमा बाबालाई अवश्य दुःख लागेको होला। उहाँ दुवैजनासँगको कुराकानी म जोड्न चाहन्छु। हजुर नमस्ते।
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 नमस्ते बाबु।
बुवाको नाम भनिदिनुहोस् न।
मेरो तुलबहादुर नाथ बाबु।
हजुरको?
मेरो शोभानाथ।
जस्तो तपाईँहरूलाई छोराको यो अवस्था भएको लगभग कति समय जति भयो थाहा पाउनु भएको?
हामीलाई 6-7 महिना भयो बाबु चल पाएको। पहिला अब थाहा थिएन, अब काठमाडौँ बस्छ छोराले केही गर्छ होला भन्ने लाग्यो। अब हामीलाई त केही भया पैसो घरतिर गाउँघरतिर भया पैसो अलिअलि भया म यस्तो गर्छु बा उस्तो गर्छु बा भनेपछि पठाइदिनु पऱ्यो बाबु। यस्तो रोग लागेको छ भन्ने हामीलाई थाहै भएन। त्यहाँ अन्तिम अवस्था भइसकेपछि पछि चाहिँ त्यही पनि त्यसले नभनेर आफ्नो अङ्कल आन्टीले ल है छोरालाई यहाँ के भइरहेछ, हेरफेर छैन केही छैन भनेपछि हामी चाहिँ भेट्न आयौँ बाबु। अब हालत त्यो देखियो, अब के गर्न सकिन्छ बाबु, भया सम्पत्ति त्यहाँबाट केही अलिअलि भया यसलाई पठाउँदै गऱ्यौँ। अब सानसानो झुप्रो पहाडतिर ठाउँ अब त्यस्तै छ। एउटा छोरा चाहिँ अब बुहारी ल्याएर ऊ अलग्गै बस्छ, त्यही भएर यस्तै छ बाबु। के गर्ने अब लागे पुगे सम्हाल्न गऱ्यौँ बाबु। अब यो त अब हजुरहरूकै हातको कुरो हो, अब हजुरहरूले सक्नुहुन्छ बचाइदिनुहुन्छ, सक्नुहुन्न के गर्न सक्छौँ बाबु। अब त हामी अन्तिम भयो।
अवश्य पनि तपाईँसँग भएका सबै सम्पत्तिहरू उहाँको उपचारका लागि सकिसकेका छ भनेर भन्नुभएको छ होइन। आमाको मन जुन छोरा माथि जति माया हुन्छ त्यो कुरा चाहिँ आज अवश्य पनि धेरै दुःख लागेको होला। आमाको मन र बाबाको मन फरक हुन्छ होइन। के भन्न चाहनुहुन्छ आज यो अवस्थामा हुनुहुन्छ तपाईँको छोरा, जुन निर्दयी बुहारीले छोरालाई यसरी छोडेर जानुभयो, के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबभन्दा बचाइदिने भन्न चाहन्छु। के गर्ने, यस्तै छोरो जन्मियो, के गर्नु। अब यस्तै ऋण लागिरहेछ सबै घरमा, गाउँघरमा के हुन्छ, झुपल्लो हुन्छ। अनि यस्तै भइन म त सब संसारलाई हेरेर चित्त बुझाउँछु। अनि के गर्नु, छोरो लास्ट भइहाल्छ, सम्झिन पनि मन रुन्छ। के गर्नु, सब सारा संसार हेरिन चित्त बुझाउँछु। अब छोरो लास्ट भइहाल्छ। अनि गाउँघरको झुपल्ली यस्तै हो। अनि सबै सम्पत्तिभरि सकिसक्यौँ योको लागि। अनि अब के गरी कसरी बचाउनुहुन्छ।
कति वर्ष पुग्नुभयो हजुर?
मेरो 50 वर्ष, 50 55 भैया।
हजुर 55 वर्ष हुनुभयो। अनि अर्को छोराले चाहिँ नहेरेको अवस्था हो कि?
हेर्दैन, उसले हेर्दैन। सहारा यहीको थियो, सबभन्दा आहारा यही थियो। यस्तो छोरो पो। अब के गर्नु, हाम्रो अवस्था यस्तै छ। छोरो यस्तो भइसक्यो, अब हामी के गर्ने। सबै सम्पत्ति सबै सकिसक्यौँ यो जिउमा। अहिले यस्तो भइरह्यो, हामी के गर्न सक्छौँ अब। सबै हात अब यहीको हात थियो,
लगभग यो 7 महिनापछि थाहा पाउनुभयो, त्योभन्दा अगाडि थाहा थिएन।
थाहा थिएन हजुर।
अनि फोनमा बोल्दा उहाँ राम्रै बोल्नुहुन्थ्यो, तपाईँहरूलाई सायद सक्दो उहाँले खुसी दिन खोज्नुभयो होला। आफू जीवन र मरणको अवस्थामा हुँदा पनि प्रत्येक दिन काललाई पर्खिएर बस्दा पनि तपाईँहरूसँग खुसीले नै बोल्नुभयो, तपाईँहरूलाई थाहा नै दिनु भएन है।
थाहै दिएन मोबाइलमा, हामीलाई त थाहै भएन। मोबाइलमा कुरा गर्दाखेरि पनि कहिले कस्तो के भन्थ्यो, कहिले कस्तै भन्थ्यो। अब सबै ठिक छ छोरो भनेको थियौँ हामीले, यस्तो रहेछ छोरो, हामीलाई के थाहा भयो र। अब धेरै 6-7 महिना भयो हामीलाई यस्तो थाहा भयो, सबै सम्पत्ति भरि सकिसक्यौँ, झुपल्लामा बस्छौँ। अब के गर्नु,
अब के भन्न चाहनुहुन्छ, जस्तो जुन बुहारीले चाहिँ यो अवस्थामा छोडेर जानुभयो, त्यस्तो बुहारीलाई हेरिरहनु भयो होला, उहाँ कुनै ठाउँमा हुनुहुन्छ भने अवश्य बुझ्नुभयो होला, के भन्नुहुन्छ उहाँ त्यस्तो निर्दयी बुहारीलाई?
अब के भन्ने, अब छोरी जस्तै हामीले पालेका थियौँ अनि गइसक्यो। अब छोरी जस्तै गरी हामीले छोरी मानेका थियौँ, जस्तो भए पनि छोरीको तरहमा थियौँ। समस्या बुझ्दिनन् बुहारीले, अब के गर्ने हामीले के भनौँ र। जस्तो भए पनि मेरो छोरालाई देश विदेशको सबै दिदीबहिनी दाइभाइहरूले सबैले मेरो छोरालाई बचाउने साथ दिउन्, त्यही हो, त्यही भन्छु म।
दर्शकबिन, एउटा गाउँबाट आउनु भएको छ, सानो गाउँबाट, धेरै बोल्न सक्नु भएको छैन। छोराको यो अवस्था देखेर पनि उहाँहरू अवश्य पनि धेरै दुखी हुनुहुन्छ। आज भन्नुभएको छ सक्दो सम्पूर्ण भगवान रूपी दर्शकहरू जुन देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई सक्दो सपोर्ट गरिदिनुहोस् भनेर भन्नुभएको छ। अवश्य पनि यहाँहरूले सक्दो सपोर्ट गरिदिनु हुनेछ। उहाँहरूको हामी ब्याङ्क एकाउन्ट नम्बर साथै उहाँको पर्सनली मोबाइल नम्बर साथै हाम्रो मिडियाको नम्बर पनि राख्नेछौँ र यहाँहरूले सक्दो सपोर्ट गरिदिनु होला। हालै उहाँको छोरालाई नेपालमा उपचार हुँदैन, 60 लाख रुपियाँ लाग्छ, इन्डियामा मात्रै उपचार हुन्छ भन्ने कुरा भइरहेको छ, उहाँहरूले भन्नुभएको छ। साथै बोन म्यारो ट्रान्सफर गर्नुपर्छ भनेर भन्नुभएको छ। अवश्य पनि यहाँ सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, सक्दो सपोर्ट गरिदिनुहोस्, किनभने तपाईँ हाम्रो धर्म भनेकै यही हो। सक्दो आजसम्म मैले चालेका हरेक अभियानलाई सक्दो सपोर्ट गरिदिनु भएको छ, आज यस अभियानलाई पनि सपोर्ट गरिदिनु होला। उहाँको जीवनमा सानो मलम हामीले लगाउन सक्यौँ भने अवश्य पनि यी बुढेसकालको सहारा जुन छोरा उहाँ मात्रै हो भनेर भन्नुभएको छ, यहाँ सबैजनाले सक्दो सपोर्ट गरिदिनुहोस्। यस्तो 60 र 50 वर्षको बुढा आमा बाबालाई सक्दो सपोर्ट यहाँले गरिदिनु भयो, उहाँहरूको अनुहारमा अवश्य पनि खुसी ल्याइदिनु भयो भने केही अवश्य धर्म र पुण्य हुने थियो भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र बुवा के भन्नुहुन्छ, जस्तो अहिलेको अवस्थामा होइन, तपाईँको त्यो बुहारीलाई के भन्नुहुन्छ, त्यस्तो निर्दयी बुहारीलाई?
त के भन्ने बाबु, अब बुहारीलाई अब यस समयमा अब आफै विवाह गरे हुन् दुईजनाले, अब सुख दुःखमा हेर्ने भएपछि दुईजना हो के अरे बाबु, अब नदेखेपछि त हामी के भनौँ बाबु, उनको चाहिँ आत्मा त्यस्तै रहेछ। अब बिमार भएपछि अब नत्री दुईजना भने त एक रथका दुई पाङ्रा भन्थे, अब त्यस्तै हुनुपर्ने। अब उसको उसले देख्ने, उसको उसले देख्ने, अब नदेखेर अब गएपछि अब के भनौँ बाबु, हामी त केही भन्न सक्ने स्थिति छैन बाबु।
अवश्य पनि दर्शक पनि अहिले उहाँको छोरा हस्पिटलमा हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ। बाबा आमा एकदमै रुँदै रुँदै आउनु भएको छ। यहाँ सबैजनाले सक्दो सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै आज हामीसँग उहाँको सपोर्टका लागि जुन भूपेश नाथ योगी यहाँहरूले हेरिरहनु भएको थियो, खुनले लतपत हुनुहुन्थ्यो, उहाँको अनुहारबाट ब्लडै ब्लड आइरहेको अवस्था थियो। साथै बोन म्यारो भनेको के हो भन्ने कुरा पनि यहाँहरूले बुझ्नुहोला। र त्यो अवस्थामा भएका जुन भूपेश नाथ योगीका आमा बाबा हुनुहुन्छ, उहाँहरू सहयोग उठाउँदै हिँड्नु भएको छ। सानो सानो सहयोगले उहाँको जीवन बाँच्न सक्छ भन्नुभएको छ। उहाँ अहिले जीवन र मरणको अवस्थामा हुनुहुन्छ, त्यसैले हामी उहाँसँग कुराकानी गर्न पाएनौँ र आज उहाँहरूसँगै कुराकानी हामी जोडिराखेका छौँ। साथै मोडल हाम्रो सरिता घरती मगर आउनु भएको छ, केही सपोर्ट लिएर उहाँसँगको कुराकानी पनि म जोड्न चाहन्छु र सानो सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आज सपोर्टको लागि उहाँहरूको घाउमा मलम लगाउनका लागि उहाँको जुन आत्मा रोइरहेको बेलामा आज मलम लगाउनका लागि आउनु भएको छ मोडल सरिता घरती मगर, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। नमस्ते,
धन्यवाद।
के छ आज जस्तो यो अवस्थामा देख्नुभयो होइन, तपाईँ पनि अन्य ठाउँमा पहिला पनि सपोर्ट गर्नुभएको छ होइन, आज जुन सहयोग लिएर आउनु भएको छ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकवृन्दहरूलाई म के भन्न चाहनुहुन्छ भने अब यस्तै बिरामी अब सबैलाई लाग्न सक्छ, त्यसैले साथ र सपोर्ट सबैले सहयोग हृदय खोलेर सहयोग गरिदिनु होला। अनि म यस्तो बिरामी सुन्दाखेरि एकदम धेरै दुःख लागेको छ। अनि आफूले धेरै नसके पनि आफूले सक्दो सहयोग कसैको 1000 2000ले अब कसैको जिन्दगी बाँच्छ भने सहयोग गर्नु नै ठुलो कुरा हो। त्यसैले मान्छेको जिन्दगीमा कुन ठाउँमा के हुन्छ भन्ने कुरा कसैले पनि थाहा हुँदैन। त्यसैले सबैजनाले सहयोग अनि साथ र सपोर्ट दिनुहोला। अनि उहाँलाई पनि बाँच्ने आश सबैलाई हुन्छ। अनि यो अवस्थामा आएर यस्तो बिरामी हुनुभएको छ। मलाई पनि एकदम धेरै योभन्दा पहिला मैले भिडियोहरू हेरेको थिएँ, एकदम धेरै दुःख लागेर उहाँसँग भेट्ने चाहना थियो। आज हजुरको सपोर्टबाट भेट्न पाएँ अनि एकदम खुसी पनि छु। अनि एक बिरामीले गर्दा एकदम दुःख पनि लागिरहेछ।
अवश्य पनि तपाईँ पनि एउटा महिला होइन, आज जुन महिलाले तपाईँ हेर्नुभयो नि होइन, यस्ता महिला पनि छन् जुन तपाईँ जस्तो महिलाहरू पनि छन् भने उहाँ जस्तो निर्दयी महिला पनि हुँदा रहेछन्। के भन्नुहुन्छ जुन आफ्नो श्रीमानसँग विवाह गरेर आज यसरी श्रीमान बिरामी भयो भन्दैमा छोडेर जाने त्यस्तो महिलालाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तो महिलालाई अब के भन्नु र, खासमा त अब यस्तो बिरामी भएको बेलामा अब पहिला सँगै जिउँछु सँगै मर्छु भनेर बाचा कसम गरेर विवाह गरिसकेपछि अहिले यस्तो अवस्था भएपछि छोडे जाने त्यस्तो महिलालाई चाहिँ म नारी भएकै नाताले त्यस्तालाई चाहिँ म नालायक भन्न चाहन्छु। किनभने यो अवस्थामा त श्रीमानको साथ रहेर उहाँलाई सपोर्ट गरेर सहयोगहरू पहल गरेर उहाँलाई उहाँको जिन्दगी बचाउने हो। जब सँगै मर्ने सँगै बस्ने बाचा कसम खाइसकेपछि त उहाँलाई जस्तो सुकै दुःख पर्दा पनि नछोड्नु पर्ने हो, तर उहाँले चाहिँ छोडेर जानुभयो। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि भोलि जिन्दगीमा योभन्दा धेरै ठुलो दुःख पर्नेछ। अनि यो चाहिँ हाम्रो आशीर्वाद भनौँ या सराप भनौँ, जस्तो सोच्नुहुन्छ त्यस्तै होस्। तर यस्तो अवस्थामा छोडेर जानुभयो, तपाईँ जुन ठाउँबाट हेरे पनि तपाईँलाई कहिले सुख र अनि शान्ति चाहिँ कहिले पनि मिल्ने छैन भन्न चाहन्छु। त्यस्ता नारीहरू हाम्रो संसारमा यस्तो गतिविधिहरू चाहिँ एकदम धेरै छन्, जुन सुख पर्दा सधैँ साथ दिने र अनि नाटक गर्ने, मायाको नाटक गर्ने अनि दुःख पर्दा चाहिँ छोडेर भाग्ने आइमाईहरू धेरै छन्। हाम्रो नेपालमा यस्तो घटना र अनि यस्तो महिलाहरूको एभेन पुरुष महिलाहरू अब सबै यस्तै जस्तो लाग्छ मलाई त, अरू केही पनि होइन।
अवश्य पनि अन्तिममा यो जुन सपोर्ट लिएर आउनु भएको छ यो सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यो जुन सरिता घरती मगरले ल्याउनुहोस् त प्लिज 4000 रुपियाँ आज भूपेशनाथ योगीको उपचारका लागि मलम लगाउनका लागि सपोर्ट गर्नुभएको छ। उहाँ पनि एउटा सिम्पल परिवारमा हुर्किएको व्यक्ति भए तापनि उहाँले आज यति धेरै सोच बनाउनु नै ठुलो कुरा हो। र तपाईँ सबै दर्शकलाई यो भन्न चाहन्छु कि सानो सानो सहयोगले उहाँको जीवन बच्न सक्छ। 60 लाख रुपियाँको जरुरत छ र यहाँ सबैजनाले सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र यो सहयोग आज तपाईँलाई आएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई र उहाँ जस्तो नारीलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोरा ज्यान बचोस् भन्दा यस्तो रोग कसैलाई नलागोस्, मेरो छोरालाई लागेर पनि अरू कसैलाई नलागोस्। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ बुवा तपाईँ?
के भन्ने बाबु, अब यस्तै सहयोग आएपछि त छोरो बाँच्छ कि भन्ने आश पनि लाग्छ, नत्र त बाबु आफ्नो सम्पत्ति सिद्धिसकेपछि त के गर्ने, सकिन्न अब भन्ने अवस्था पनि हुन्छ। यस्तै त्यहाँबाट उहाँ नानीले सहयोग गर्न लाग्नुभयो, यस्तै त्यहाँबाट ठाउँ ठाउँबाट अलिअलि आउँदै गर्दा त बच्छ अब छोरो भन्ने पनि लाग्छ बाबु। होइन, अब लगभग त्यहाँबाट यस्तै आयो भने त खै हजुरहरूले को आशीर्वादले गर्दा कहिले बाँच्छ कि छोरो भन्ने पनि लागिरहेछ।
दर्शकबिन पानी परिरहेको अवस्था छ र म यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। साथै भूपेशनाथ योगीलाई सुरुदेखि सपोर्ट गर्नुभएको एकजना दाई हुनुहुन्छ भन्नुभएको छ, उहाँसँगको केही कुराकानी जोड्नेछु। साथै अहिलेको यस स्थलगत रिपोर्टिङबाट मैले पेस गरिरहेको थिएँ। उहाँहरू एउटा रुकुम, पूर्वी रुकुमबाट आउनुभएको, धेरै दुःख कष्टसँग झेल्दै यहाँ छोराको उपचारका लागि आउनुभएको, छोराको लागि आज भिख माग्दै हुनुहुन्छ उहाँ। यसलाई प्लिज दया सम्झिएर तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूले अवश्य पनि उहाँहरूको जुन हातमा हात मिलाएर सक्दो साथ सपोर्ट गरिदिनु होला। साथसाथै सम्पूर्ण दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु, यस भिडियोलाई संसारभरि छरिनुभएका सम्पूर्ण भगवान रूपी दर्शक समक्ष सक्दो सेयर गरेर यस भिडियो पुर्याएर सपोर्ट गरिदिनु होला। जसले सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोला, जसले सक्नुहुन्न सम्पूर्ण दर्शकहरूलाई यो भिडियो सेयर गरेर सहयोग गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।